Good morning, good morning. ल, एउटा प्रश्न लेख्नु होला। टाइप 9मा बारकोट गाउँपालिकाको जनसङ्ख्या 5000 थियो अरे है। यदि पुरुष र महिलाको जनसङ्ख्या क्रमश 10% र 10% र 15%ले, पुरुष र महिलाको जनसङ्ख्या क्रमश 10% र 15%ले वृद्धि हुँदा उक्त गाउँपालिकाको जनसङ्ख्या 5600 पुग्छ भने सुरुमा महिलाको जनसङ्ख्या कति थियो? सुरुमा महिलाको जनसङ्ख्या कति थियो भनेर सोध्यो। अहिले हामी पर्सेन्टेजमा छौँ, त्यही अनुसार गर्नुपर्ने हुन्छ। In Barkot the total population is, Barkot rural municipality है त्यो भनेको है, total population is 5000. If the population of male and female, if the population of male and female is increased by 10% and 15%, then the population becomes 5600. Find the population of female at first. Find the population of female at first. है, ल हेर्नुहोस् त, इन बारकोट रुरल म्युनिसिपालिटी होइन, the total population is 5000, जम्मा जनसङ्ख्या 5000 थियो अरे। पुरुष र महिलाको जनसङ्ख्या क्रमश 10% र 15%ले बढ्यो। अब जनसङ्ख्या 5600 पुग्यो। सुरुमा महिलाको जनसङ्ख्या कति थियो भनेर सोध्यो। ल हेर्नुहोस्, एकदम ध्यान दिने, अलिकति लामो हुनसक्छ तर इम्पोर्टेन्ट क्वेसन छ, ख्याल गर्ने है यो। अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् बारकोटको जनसङ्ख्या पहिला कति छ, यहाँ लेख्नु होला, कसरी लेख्ने। यहाँ बारकोट क्वेसन त बुझ्नुभयो नि, हामीले के भन्ने त भन्दा जम्मा जनसङ्ख्या 5000 हो। बारकोट गाउँपालिकाको जनसङ्ख्या, जम्मा जनसङ्ख्या हो यो, टोटल पपुलेसन 5000 जना हो है। त्यसमा महिला र पुरुष कति हो थाहा भएन। अब त महिला र पुरुष त निकाल्नै पर्छ। त्यो भएर हामीले के भन्ने त भन्दा मानव पुरुषको सङ्ख्या एक्स, मानव पुरुषको सङ्ख्या एक्स जना, त्यसो भए महिलाको सङ्ख्या कति हुन्छ मलाई भन्नुहोस्। अब तपाईँले के बुझ्नु होला भन्दा त्यो जम्मा 5000मा महिला र पुरुष मात्रै त हो, भनेपछि महिला र पुरुष भनेको 5000 हो, त्यसमा पुरुषको सङ्ख्या यक्सजना घटाएपछि महिला कति हुन्छन् त? जम्मा जम्मी 5000 थिए, त्यसमा यक्सजना घटाउने हो नि त है त। यस्तो भने पनि हुन्छ, फिमेल बराबर टोटल माइनस मेल गरे पनि हुन्छ है। अब प्रश्नले के भन्छ भन्दा यदि पुरुषको जनसङ्ख्या 10%ले बढाउने र महिलाको जनसङ्ख्या 15%ले बढाउने हो भने जम्मा जम्मी कति हुन्छ भनेको छ? 5600 हुन्छ भनेको छ क्या। त्यही कुरा गर्नुहोस् यहाँ। ल अब हेर्नुहोस् त, प्रश्न अनुसार लेख्नुहोस्। अब पुरुषको जनसङ्ख्या 10 बढाउने भनेपछि 100मा 10 बढाउने हो। पुरुषको 10 बढाएको छ भने 110% भयो क्या अब है। पुरुषको 110% प्लस महिलाको कति भयो त? महिलाको, पुरुषको 110 भएपछि महिलाको कति हुन्छ भन्नुहोस् त? 15%ले बढाएको छ नि, 15% भनेपछि 100मा 15 जोडिदिने हो, 115% है। 115%, पुरुषको 110, महिलाको 115 कसरी भयो सर भन्दाखेरि पर्सेन्टेज 100 हो। यसलाई दुई तरिकाले गर्न सकिन्छ। तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दा यो पुरुषको 110 नलेखेर पुरुषको x plus x percent of 10 गरे पनि हुन्छ, के अरे 10% अफ यक्स गरे पनि हुन्छ, एक्स प्लस 10% अफ यक्स गरेर बढाए पनि हुन्छ। यसरी लेख्दा अलि सजिलो भयो। तपाईँले यो लामो क्वेसनमा यसरी गर्दा अलि सजिलो भयो। महिलाको 115 हामीले पर्सेन्टलाई डाइरेक्ट जोड्यौँ, 100%मा जोड्यौँ। पुरुषको 110, महिलाको 115, किन भन्दा 100%मा जोडेको हो। बढ्ने भनेको हामीले सुरुको चाहिँ जुन यक्षजना भनेको छौँ त्यसलाई हामीले 100% मानेका छौँ, ठिक छ। अब पुरुषको कति हो त 110 भनेको? ल भन्नुहोस्, पुरुषको 110% भनेको एक्सको 110% प्लस महिला भनेको कति हो त? 5000 माइनस एक्सको 115%, एक्सको 110%।
अब एक्सको 110% भनेको पर्सेन्टलाई हटाउँदा के भनेको छु मैले? एक्स इन्टु को भनेको इन्टु 110 अपन 100 गर्ने। मैले यो पर्सेन्टलाई हटाउनको लागि अपन 100 गरेँ, प्लस यो 5000 माइनस एक्स यही नै छ, इन्टु 115 छ, त्यो पर्सेन्ट हटाउनका लागि अपन 100 गरिदिएँ मैले। यसको बराबर कति त भन्दा जम्मा जम्मी 5000 होइन, जम्मा जम्मी 5600 प्रश्नले दिएको हो यो। जम्मा जम्मी 5600 दिएछ, यति बढ्दा 5600 हुन्छ भनेको छ, 5000 होइन 5600 हुन्छ है। अब यहाँ 100 100 आएको भएर तपाईँले नकाटेको राम्रो। यसमा यहाँ तल पनि 100 छ, तल पनि 100 छ नि, काट्दा कुरो बिग्रिन्छ। यस्तो केसमा नकाटेको राम्रो, किन भन्दा काट्यो भने के हुन्छ भने नि, यहाँ 100मा हेर्नु न है, 5ले काट्छ 20 हुन्छ, यता फेरि 0 काट्छ 10 हुन्छ होइन। त्यो कारणले गर्दा यो एलसिएम बिग्रिन्छ होइन। तलको डिनोमिनेटर बिग्रियो भने तपाईँलाई गर्न गाह्रो हुन्छ। अहिले 100 100 छ, एउटै डिनोमिनेटर छ भने नकाटिदिने। ल त्यसो भए एक्स इन्टु 110को ठाउँमा हामीले के लेख्न सक्छौँ? यसलाई हामी मल्टिप्लाई गर्दा 110 एक्स अपन 100 100 प्लस प्लस यो कति हो त? ल भन्नुहोस् त, यो भनेको यो कति हो त? 115 इन्टु 5000 माइनस 115 एक्स अपन 100। अब के हो सर यो भन्नु होला फेरि? एले एला गुणान, एले एला गुणान, दुईटैलाई गुणान गर्न पर्यो नि त होइन। ब्राकेटभित्र भएपछि त दुईटैलाई गुणान गर्नु पर्यो नि त, पर्यो कि परेन? अब हेर्नुहोस् is equal to कति छ? Is equal to 5600 छ। यहाँ is equal to आएपछि हामीले यहाँ अर लेख्छौँ, अर लेख्छौँ, साथीहरूले ध्यान दिनु होला। अब हेर्नुहोस् त यहाँ के छ? यहाँ पनि 100 छ, यहाँ पनि 100 छ, कति मजा होइन। दुइटैमा 100 आएपछि त हामीले तल त ड्याङ्गै 100 लेख्न सक्यौँ। अब हेर्नुहोस् त एउटै आयो, केही गर्न परेन, माथिकोलाई जोड्न मिल्छ। तल एउटै आयो, तलको होइन हरमा एउटै आयो भने एलसिएम लिनु पर्दैन होइन, डाइरेक्ट जोडे मिल्छ। त्यो कारणले तपाईँले के गर्न सक्नुहुन्छ यहाँ भन्दाखेरि डाइरेक्ट 100 लेख्न पाइयो। अब माथि 110 यक्स प्लस, अब गुणान गर्नुहोस् त यहाँ कति हुन्छ। तपाईँले यसलाई ब्राकेटमा राख्न नबिर्सिनु होला है। फेरि यो एलसिएम लेसी अब त्यहाँ त नराखे पनि हुन्छ। एलसिएम लेसी मैले एउटा तपाईँलाई स्टेप सिकाइदिन्छु। यहाँ माइनस भयो भने फरक पर्छ, त्यो भएर तपाईँले के गर्नु होला भन्दा यसलाई ब्राकेटमा राखिदिनु होला। यदि यहाँ माइनस छ भने त चेन्ज आउँछ नि त, फेरि माइनसले खोल्दा त, बुझ्नुभयो? 115, 100 पञ्चे 500, 15 पञ्चे 75, 575, 575, 0 0 0 होइन, माइनस 115 यक्स नै होला, बराबर 5600। अब के गर्ने हेर्नुहोस्, अब 110 यक्स प्लस होइन 575 0 0 0 माइनस 115 यक्स बराबर यो कहाँ जान्छ? यो तल छ भने जहिले पनि यता जान्छ नि त, एक्लै भएपछि जोडी खोज्दै जान्छ साथी हो भनेको होइन। यता छ भने एक्लै छ, बिचमा is equal to छ भने जोडी खोज्दै गइहाल्छ, माथि गइहाल्छ, त्यो भएर यता गइहाल्यो। अब 5600 इन्टु 100 गर्ने। अब के गर्ने त त्यसो भए? अब हेर्नुहोस् त यहाँ के छ, 110 छ, उता 115 छ है, अनि यहाँ 5,75,000 छ। हेर्नुहोस् है, अब यहाँ 110मा 115 घटाउँदा त माइनस हुन्छ, सानोमा ठुलो घटाउँदा त माइनस हुन्छ नि त, हुन्छ कि हुन्न? हो, माइनस हुन्छ। यो माइनसलाई अलि पछाडि लेख्दैौँ नि त। त्यसो भए 575000 माइनस 5 एक्स बराबर 5 6 1 2 3 4 1 2 3 4 5,60,000। ल हेर्नुहोस्, मैले किन यस्तो लेखिदिएँ भने अगाडि लेखे पनि हुन्छ क्या। यहाँ माइनस 5 एक्स प्लस 5,75,000 गरेर गरे पनि हुन्छ, अलि नराम्रो देखिन्छ भनेर मैले राम्रो गराउनलाई यस्तो लेखिदिएँ, बुझ्नुभयो? अब हेर्नुहोस्, अब के गर्ने भन्नुहोस् त। यहाँ माइनस 5 एक्स छ, हामीलाई त यक्सको मान निकाल्ने हो नि त, भनेपछि यसलाई एक्लै गराउनु पर्छ, यसलाई हटाइदिने। अब नम्बर नम्बर एकातिर राख्ने, भेराइबल भेराइबल एकातिर। 5,75,000 माइनस यसलाई ल्याउने यता, यसलाई ल्याउने, नम्बर नम्बर एकातिर राख्न पर्यो नि त, माइनस 5,60,000, यता प्लस छ, केही पनि साइन छैन भनेपछि प्लस हुन्छ है। अनि यता आउँदा के हुन्छ? माइनस हुन्छ। त्यो भएर माइनस गर्ने is equal to, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त के छ? माइनस छ नि है। अब यता जाँदा के हुन्छ? प्लस हुन्छ। यहाँ माइनस भएको भएर यता जाँदा प्लस हुन्छ। हामीले 5x लेख्छौँ। ठिक छ साथी हो। अब हेर्नुहोस्, अब के गर्छौँ हामी? ल भन्नुहोस्, 5,75,000 माइनस 5,60,000 घटाउने। यहाँ साथीहरूले अर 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 लेख्न तपाईँलाई चाहिँ नलेख्न छुट छैन, साथीहरूले लेख्नु होला है। अब भन्नुहोस्, 5,75,000मा 5,60,000 घटाउँदा कति बाँकी रहन्छ भन्नुहोस् त? 15,000 रह्यो है। कति रह्यो यहाँ? और 15,000 बराबर 5x, therefore 5x भनेको 15,000 हो। सर फेरि कसरी आयो यो 5 यक्स अगाडि कसरी आयो? तपाईँले त इजिकल टुदेखि उता आउँदा यता जाँदा त माइनस हुन्छ भन्नुभएको थियो, यहाँ त प्लस छ, खै त यहाँ माइनस लेखेको भन्नु होला फेरि मित्रहरूले, होइन? भन्न नसके पनि कोही साथीहरूको मनमा त्यस्तो होला। फेरि कसरी आएको हो भन्दा यो यता आउँदा माइनस हुन्छ, तपाईँको सोचाइ पनि ठिकै हो। यो यता आउँदा माइनस हुन्छ, अनि यो यता जाँदा, यो उता जाँदा के हुन्छ त? अनि यहाँ पनि त प्लस छ, यो उता जाँदा पनि के हुन्छ? माइनस हुन्छ। अनि दुईटा माइनस माइनसलाई उडाइदिनुहोस्, अनि के हुन्छ? प्लस हुन्न। यसरी आएको है। अब के गर्ने? मैले उडाइदिइसकेको छु, अघि नै उडाएको छु, फेरि मैले तपाईँलाई देखाइनँ। ल त्यसरी भएको भनेर मात्र बुझे भनिदिएँ। ल एक्स भनेको कति भयो त? 15,000 अपन 5, 5 15,000 भनेको अरू केही गर्न पर्दैन, यो 5 तिया 15 हुन्छ, यो त तलका तिनवटा जिरो तिनटै जिरो हुन्छ। देयरफोर यक्स बराबर 3,000 जना। अब सुन्नुहोस्, हामीलाई सोधेको के हो? ल भन्नुहोस् त, यो यक्स भनेको त पुरुष हो नि त। देयरफोर पुरुषको सङ्ख्या एक्स बराबर 3,000 जना। महिलाको सङ्ख्या सोध्या छ। महिलाको सङ्ख्या भनेको कति हो? 5,000 माइनस यक्स कति हो? 5,000 माइनस यक्स। ल भन्नुहोस्, 5,000मा यक्स भनेको 3,000 घटाउनुहोस्, अभियसली कति रह्यो त? 2,000 जना। महिला कति रहेछ साथी हो? 2,000 जना रहेछ। ठिक छ, ल ठिक छ। अब नेक्स्ट क्वेसन जाउँ है त। एले खरिदार 2081मा आयो यो क्वेसन। एले है, एले उसको तलबको 25% घर भाडामा, तलबको 25% घर भाडामा है त। एले उसको तलबको 25% घर भाडामा, 5% खाजामा, 5% खाजामा है त, 25% घर भाडामा, 5% खाजामा, 15% घुम फिरमा र 10% कपडामा खर्च गर्यो। 10% कपडामा खर्च गर्यो है। र मासिक, र उसले मासिक रु कति भन्दा 22,500 बचत गर्दछ भने उसको वार्षिक तलब कति हो पत्ता लगाउनुहोस्। उसको वार्षिक तलब कति हो, तलब कति हो पत्ता लगाउनुहोस् भनेर भन्यो। हेर्नु त, ए को उसको तलबको 25% घर भाडामा खर्च गर्छ, 5% खाजामा खर्च गर्छ, अनि चाहिँ 5% है, अनि चाहिँ 15% घुमफिरमा खर्च गर्छ। हेर्नुहोस् है के भनेको छ क्वेसन, यस्तो राम्रो छ। 10% कपडामा खर्च गरेर मासिक 22,500 रुपियाँ बचत गर्छ अरे। अझै 22,500 बचत गर्छ भने उसको वार्षिक तलब कति हो भनेको छ। A spends 25% in rent, 5% in food, 15% in visit है घुमफिरमा, and 10% in clothes of his salary है। भनेको यसले स्पेन्ड गर्छ अरे 25% रेन्टमा, भाडामा है त, खर्च भाडामा, 5% फुडमा, 15% भिजिटमा, 10% क्लोथमा, उसको स्यालेरीको है। उसले मासिक यति बचत गर्छ। If he saves Rs 20,500 monthly, then his ANNUAL annual salary है त, एनुअल स्यालेरी कति हो भनेर सोधेको छ। एकदम इम्पोर्टेन्ट, खरिदार 81मा आएको क्वेसन हो। अब हेर्नुहोस्, उसको तलबको अब पहिला के मान्न पर्यो भन्दाखेरि यसको मासिक तलब हामीलाई थाहा हुनपर्छ हैन, यसको मन्थली इन्कम थाहा हुनपर्छ। क्वेसन बुझ्नु होला है। तलबको 25% घर भाडामा, 5% खाजामा, 15% घुमफिरमा, 10% कपडामा खर्च गर्यो। उसले मासिक 22,500 बचत गर्छ भने अब मासिक आम्दानी मानौ उसको मासिक तलब है, मासिक तलब उसको भनेको के को हो ऊ भनेको यहाँ ए को भनेको छ नि त होइन, उसको भनेको ए को भनौँ न, अझ मानौ ए को जो लेखिदिउँ, जे नाम लेख्छ त्यही लेखिदिउँ। मानौ ए को मासिक तलब बराबर रु एक्स मानिदिउँ। हेर्नुहोस् त, ए को मासिक तलबलाई हामीले एक्स मानिदिउँ। अब घर भाडामा खर्च कति भनेको छ? 25% भनेको छ। त्यो भएर हामीले के गर्छौँ त अब 25% अफ के हो भन्नु त, 25% अफ यक्स हो। खाजामा खर्च 5% छ है, घुमफिरमा खर्च कति छ भन्नु होला, 15% छ, in visit 15% and in clothes कपडामा खर्च कति छ भन्छ, कपडामा 10%। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब टोटल एक्सपेन्डिचर कति भयो त? त्यसो भए जम्मा खर्च कति भयो ल भन्नुहोस्। अब जम्मा खर्च निकाल्नुहोस् यहाँबाट, सबै खर्चै खर्च हुन् नि त। यहाँबाट जम्मा खर्च भनेको टोटल एक्सपेन्डिचर 25% प्लस 5% प्लस 15% प्लस 10% कति हुन्छ? 30, 45, 45, 55%, 55% जम्मा खर्च रहेछ। अब त्यसो भए मासिक बचत निकालौँ न त, मन्थली सेभिङ। यो त खर्च भयो। अब मासिक यो जम्मा खर्च भनेको यो मासिक हो, जम्मा मासिक खर्च लेख्नु होला यो। अब जम्मा मासिक बचत कति हुन्छ त? मन्थली सेभिङ है त, टोटल मन्थली सेभिङ कति हुन्छ त ल भन्नुहोस् त। टोटल सेभिङ भनेको जम्मा जम्मी स्यालेरी 100बाट खर्च घटाइदिने, 55 घटाइदिने। जम्मा स्यालेरी 100 थियो उसको, हामीले त यता पर्सेन्टमा निकालेका छौँ नि त मित्रहरू। केमा निकालेका छौँ? We have got at the percent, पर्सेन्टेजमा हो नि त। We are finding it in the percent, so we have to subtract from 100 to 55%। अब जम्मा मासिक बचत भनेको यहाँ कति भनेको छ? 22,000 त दिएको छ नि त है त। त्यो भनेको कति हो त भन्दा पहिला निकाल्न पर्यो नि त। मासिक बचत भनेको यहाँ 45% रहेछ है त, यहाँबाट आयो। तर प्रश्न अनुसार मासिक बचत मन्थली सेभिङ है त, according to question monthly saving is equal to Rs 22,500, 22,500 मासिक बचत भनेको छ नि त होइन। मासिक बचत कति हो भन्दा 22,500। अब त्यसो भए भन्नुहोस् त, मासिक बचत भनेको त यो 45% छ नि हो, यो 45% कसको 45 हो ल भन्नुहोस्? यो त टोटलको 45 हो कि होइन भन्नुहोस् त? हो, त्यो कारणले गर्दा टोटलको 45 भएको भएर तपाईँले के लेख्नु होला भन्दा मासिक बचत कतिको हो त भन्दा जम्मा तलबको 45% भनेको एक्सको 45% है, एक्सको 45% बराबर 22,500। यो एक्सको एक्स लेख्नु होला, 45 इन्टु को भनेको इन्टु 45को 45, पर्सेन्टेजलाई हटाइदिनुहोस्, अपन 100 गर्नुहोस्। While removing we have to divide by 100, while taking, while bringing होइन, while generating the percentage we have to multiply by 100, you know better it है त, साथीहरूलाई थाहा छँदैछ। अब is equal to 22,500। If there is is equal to we have to write always or अथवा हामीले लेख्नुपर्छ सधैँ। अब let's look here, सबै साथीहरूले हेर्नुहोस्, 45 into x, 45 x is equal to, साथीहरू हेर्नु होला है, 45% अपन 100 गरेको त बुझ्नु भएको छ, त्यो त साथीहरूले बुझ्नु भएको छ नि है। Is equal to यहाँ हेर्नुहोस् त, यो एक्लै छ भनेपछि मैले के भनेको छु, उता गएर जोडी बनाउँछ भने होइन, हो कि होइन? हो नि त। त्यही भएर जान्छ उता 22,500 इन्टु गर्छ 100, गुडान हुन्छ, उता गएर गुडान हुन्छ यो। ल हेर्नुहोस् अब के गर्ने त त्यसो भए एक्स बराबर यो 22 5 0 0, यिनी दुईटा जिरो पनि यही राखिदिनुहोस्, अपन 45 गर्नुहोस्। अब के हुन्छ भन्नुहोस् त? अब 45 पञ्चे भयो, पञ्चे भएपछि कति भयो त? एक्स भनेको 5, कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, 1 2 3 4। देयरफोर एक्स भनेको के रहेछ? 50,000 रहेछ। प्रश्नले के मागेको छ फेरि? त्यसको वार्षिक तलब कति हो भन्छ नि त प्रश्नले त। हेर्नुहोस् त एकचोटि प्रश्न, प्रश्नले के भन्छ भन्दा वार्षिक तलब मान कति रहेछ भन्छ। यो त मासिक तलब आयो नि त, त्यो भएर अब वर्षमारीमा जाम। देयरफोर ए को मासिक तलब रु 50,000 रहेछ, त्यो भएर ए को वार्षिक तलब कति रहेछ? रु कति छ भन्नुहोस्? ए को वार्षिक तलब कति छ? 50,000 छ भनेपछि वार्षिक तलब भनेपछि त 12 महिना हो नि त। एक वर्षमा त 12 महिना हुन्छ नि त साथी हो, हुन्छ कि हुन्न? हुन्छ नि त। त्यो भएर 12 इन्टु 50 गर्नुहोला, 12 पञ्चे 60, 1 2 3 4, 1 2 3 4। ल भन्नुहोस् त अब कति हुँदो रहेछ? 6 लाख हुँदो रहेछ रु। देयरफोर ए को वार्षिक तलब रु 6 लाख रहेछ। आजका लागि यति गरौँ होइन। ल thank you साथीहरू, सी you.